हाम्रो हिन्दू धर्मको मलाई मन नपरेको पक्ष चाहिँ मान्छे मरे पछाडि चाहिँ लिएर डढाउने के, सिमेन्ट ढलान गरेर फोटो ट्याक्क राखिदिने क्या होइन।
चलेर कति सालमा मरेको, कति सालमा डेथ भएको।
हाम्रो त लिएर गएर डढाइदियो, खरानी हुन्छ, सकियो क्या। ऐतिहासिक ठाउँहरूलाई चाहिँ यति मजाले संरक्षण गरेर राखेको छ। पुलिसले आफैले आफैलाई हाने।
आफैले आफ्नै गोली पेस्तल निकालेर आफैले आफै गोली हानेर मरेको।
टिकटक बनाउन केटाहरू तयार हुँदैछन्, सबको आइफोन हो फेरि। मेट्रो स्टेसनमा मेट्रोको टिकट चाहिँ यस्तो टाइपको हुन्छ है। So hello guys, welcome back to another new video from Romania Bucharest. So आजको भिडियो भनेको कस्तो हुँदैछ भने एक्साइटमेन्टवाला भिडियो छ। आजको भिडियो चाहिँ रमाइलो हुन्छ, किनभनेदेखि आज एउटा नयाँ पार्क एक्सप्लोर गर्न जाँदैछौँ, जुन त्यो पार्क चाहिँ यस्तो दामी देखिरहेको छ कि गुगलमा होइन, मैले स्क्रिनको साइडमा लगाइदिरहेको छ त्यो पार्कको केही फोटोहरू, त्यो साइडमा फोटोहरू हेर्नु होला। अनि आजको वेदर पनि देखाउँछु म तपाईँहरूलाई। फर्स्टमा भनेको यस्तो दामी वेदर छ। अनि यति बेला भनेको चाहिँ ठ्याक्कै 5 बज्न लागेको छ। 5 बजेको वेदर यस्तो दामी छ। अनि आज हामीहरू चाहिँ चट्ट अब लुगा लाउने कार्यक्रम भइरहेको, तिनजना साथीहरू हामी घुम्न जान लागेको। किन भन्दाखेरि यसो हल्का टिकटक सिकटक पनि बनाइन्छ। जतिजनाले टिकटकमा फलो सलो गर्नु भएको उहाँहरूले देखिरहनु भएको होला टिकटकहरू। अनि आज टिकटकहरू हल्का बनाउने, अनि त्यस पछाडि भनेको टक्क गएर पार्क कस्तो रहेछ त्यो पार्क एक्सप्लोर गर्ने होइन। आज तिनैजनाको छुट्टी पनि मिल्यो क्या, होइन राजकुमार? आज भनेको चट्ट तिनैजनाको छुट्टी पनि मिल्यो।
ऊ पर चाहिँ रहेछ नि माछा।
अनि त्यो हुनाले चट्ट तिनैजना आज घुम्न जाने भयो। राजकुमार यता रेडी हुँदैछ धमाधम, यता दावा भाइ छ है, दावा भाइ यसो हेलो गर। अनि अब रेडी हुँदैछौँ। हाम्रो अब केटा मान्छेको रुम भने यस्तै हो, रुमको वातावरण भने यस्तै हो, हामी मिलाउँछौँ अहिले होइन घुम्न जानु लुगा छान्छ।
हामी भनेको यस्तो हो कि रुम भनेको पाहुना आउँदाखेरि चट्ट लगाएर मिलाउने हो, पाहुना आउने बेला हतार हतार आएर मिलाउने, पाहुना सकेपछि फेरि रुम अलपत्र हुन्छ।
यस्तै हो। यो चाहिँ मेरो बेड हो, देख्न सक्नुहुन्छ। लुगा लाथालिङ्ग यहाँदेखि त्यहाँसम्म लुगा निकाल्यो, कुन लाउने कुन लाउने कुन लाउने भनेर कन्फ्युजको कन्फ्युज भने कुन चाहिँ लाउने कुन चाहिँ लाउने। अनि लास्टमा गएर यो लगाएको छु आज चाहिँ मैले चट्ट लगाएर, देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब आजको भिडियो रमाइलो हुन्छ। बाटोतिर नि हामी भ्लग गर्दै जान्छौँ, पार्कहरू देखाउँछौँ, अनि यहाँको वातावरण देखाउँछौँ सबै। आजको भिडियो रमाइलो हुन्छ। हामी दुई तिनजना पनि छौँ, अनि त्यही भएर भिडियो इन्जोय गर्दै गर्नु होला। अहिले चाहिँ अब हामी घरबाट हिँडेपछि भेटौँला। हे गाइज, यति बेला चाहिँ हामी ठक्क हिँडिसकेको छौँ घरबाट होइन। यस्तो तातो छ कि, यस्तो तातो छ कि होइन, 35 डिग्री सेल्सियस टेम्परेचर छ अहिले भनेपछि आफै गेस गर्नु कति तातो होला भनेर होइन। यस्तो दामी गर्मी पारेको छ। अब त्यही हो, हाम्रो सधैँ जस्तो यातायातको साधन मेट्रो स्टेसनै हो होइन। आज पनि होइन राजकुमार साथी? अब टक्क खोइ तिम्रो चस्मा चाहिँ खोइ त अनि?
अब टक्क लगाएर गइन्छ मेट्रोमा घुम्न। चस्मा उता छ।
ए नत्र टक्कै क्यापमा राख्नु त अनि चस्मा राम्रो देखिन्थ्यो नि त होइन। अब मेट्रोतिर जाँदैछौँ, लगभग टाढै छ, लगभग 9-10 स्टेसन जाने। पार्कको नाम बिर्स्यो। इनर्जी ड्रिङ्कहरू खानु पाए हुन्थ्यो है। हामी चाहिँ मेट्रो स्टेसन पनि आइसक्यो। अब हाम्रो मेट्रो आउँदैछ यताबाट चट्ट लाएर यहाँबाट आउँछ। यहाँको मेट्रो स्टेसन चाहिँ यस्तो छ। अहिले चाहिँ बिजी बिजी भिडभाड टाइपले छ, मान्छेहरू देख्न सक्नुहुन्छ टन्नै छन्। के छ, कस्तो ह्यान्डसम आएको तिमीलाई त यार,
ठिक छ, यस्तै हो।
खतरा सेतो आएको त कसरी आयो यार। यहाँ हेर नि, यहाँ दबाई यहाँ हेर,
मान्छे घामले कालो भएको गोरो भएको छ र
कसरी आएको दबाईलाई नि खतरा ह्यान्सी आइरह।
कस्तो चिसो आएर
अब त्यहाँबाट मेट्रो आउँछ नि त सुइँ यस्तो यताबाट मेट्रो आउँदा चाहिँ यति चिसो हावा आउँछ कि यस्तो दामी भयो।
अब यस्तो गर्नुपर्ने रहेछ, ओर्ने ओछ्याउनेहरूले राति यहीँ सुत्नुपर्ने रहेछ, अनि बिहान चाहिँ उठेर बिहानै भाग्नुपर्ने रहेछ।
ऊ त्यहाँ बन्द गर्छ गार्डले, छिर्न दिँदैन। ठ्याक्कै मेट्रो आयो, रिपब्लिका आयो होइन। सुइँ
स्टप स्टप, रोक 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 रोक।
अब टक्क रोकेपछि यहाँ ढोका खुल्छ सर्लक्क, अनि हामी छिर्छौँ। इन्ट्री हान्नुपर्ने हुन्छ। भिडा भिड प्याका प्याक रहेछ माथि,
बस्ने हो।
धन्न बस्ने ठाउँ पाइहाल्यो। हामी चाहिँ अब एक स्टेसन आएर मेट्रो चेन्ज गर्नलाई अब जाँदैछौँ। यहाँभन्दा अगाडिबाट अर्को मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ यम वानबाट यम टूमा जानुपर्ने हुन्छ। अनि यस्तो भिडभाड छ कि देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड। गाइज मेट्रोबाट चाहिँ झऱ्यो, यति भिडभाड छ कि, यति भिडभाड छ कि यहाँको मेट्रोमा आमामामा मान्छे मान्छे मेरो पछाडि पनि देखिरहनु भएको होला। यहाँ निस्किने ठाउँहरू चाहिँ यस्तो हुन्छ होइन।
Automatic automatic. अब हामी यहाँबाट बाहिर निस्किँदैछौँ। चिसो हावा आयो क्या। यहाँ light, red light, green light केही छैन त, सबै सम्मै छ त। तर हामी दामी लोकेसनमा आइपुग्यो, देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू रहेछ। बस स्टेसन रहेछ यार त्यो बस स्टेसन, यस्तो दामी। आम्मामामा, यो हो क्या भ्यू भने। यो चाहिँ मेट्रो स्टेसन होइन। यहाँको डिजाइन चाहिँ अलि युनिक टाइपको रहेछ क्या।
पार्क कता हो?
पार्किङ अगाडि अब, तर दामी रहेछ यो एरियाको लोकेसन चाहिँ सही लाग्यो मलाई।
कति बजी खेल्छौ?
सो गाइज, हामी आएको पार्कमा चाहिँ लगभग लगभग हामी पुग्न लाग्यो। अब यहाँबाट हामी 700 मिटर जति हिँड्नुपर्छ होइन। यो चर्च रहेछ यहाँनिर यत्रो ठुलो यहाँतिरको चर्च होइन।
यता च्यान रहेछ।
यहाँ मन्दिर भनेको, यहाँतिरको मन्दिर भनेको चर्च हो क्या। अब हाम्रो पशुपतिनाथ मन्दिरहरू यस्तो मन्दिरहरू हुन्छ नि अब हामी हिन्दूहरूको, तर यहाँ चाहिँ क्रिस्चियन मान्छेहरू हुन्छ नि त।
कति गाडेको रहेछ त्यहाँ हेर न।
अनि यो चाहिँ उनीहरूको मन्दिर। अनि उ त्यहाँ परतिर चाहिँ उ त्यो उयोहरू छ होइन।
मान्छे गाडेको
के अरे सायद त्यो परको मान्छे गाड्ने होइन, जे होस् बुझ्दाखेरि मान्छे गाड्ने ठाउँ,
च्यान हो क्या त्यो? च्यान भन्छ क्या, च्यान मान्छे गाड्ने। यस्तो हुनु पऱ्यो कि सजाउने। हेर अब त्यहाँनिर भोलि आफ्नो बाउ बाजे गाडेको हेर्नु पायो नि त्यहाँनिर।
कब्रिस्तान होइन होला। हो यो
टक्क कति सफाले सजाएर राखेको।
जे होस् मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो हिन्दू धर्मको चाहिँ मलाई मन नपरेको पक्ष चाहिँ मान्छे मरे पछाडि चाहिँ लिएर गएर डढाउने के, त्यो चाहिँ मन नपर्ने पक्ष क्या।
पोल्ने गाड्नु चाहिँ पर्ने हो कि
मान्छे भनेको मरेपछि लिएर गएर टक्क गाडेर त्यहाँनिर एउटा होइन त्यो बक्समा ऊ त्यो माथि टक्क एउटा नामसाम लेखेर होइन,
यस्तरी त्यो चाहिँ आफ्नो नाति पुर्खा सबैले हेर्नु पायो क्या। पनातिहरूले मेरो बाजे यहाँ गाडेको थियो, बाउ यहाँ गाडेको थियो भनेर
अनि वर्ष वर्षमा गएर फुलहरू चढाइदिने होइन, सफा गर्ने, त्यो च्यान बनाएर मान्छे गाडेको हुन्छ मुनि, त्यो राम्रो हो नि खासमा होइन।
सफा गर्ने।
हाम्रो त ठक्क लिएर गएर डढाइदिन्छ, डढाएपछि सकियो स्वाहा खरानी। अनि त्यो वर्ष वर्षमा श्राद्ध गरेर के गर्नु त्यहाँ हो भनेदेखि ल हाम्रो अब होइन छोरा नाति सबैले अनिखेर ल यहाँनिर चाहिँ तेरो हजुर
फलानाको च्यान फलानाको भन्ने नाम पनि रहन्छ कि त्यहाँनिर रहेको मान्छे मऱ्यो नि।
यहाँनिर चाहिँ तेरो
अब अहिले यहाँनिर नाम हुँदैन, त्यहाँ सबको नाम छ अब पनि।
नाम रहन्छ, यहाँनिर तेरो हजुरबालाई यहाँनिर उ गरेको थियो भनेर होइन छोरा नातिलाई देखाउन पाइयो नि त होइन, फोटोहरू राख्न पाइयो चट्ट त्यहाँनिर
सिमेन्ट ढलान गरेर के यहाँको जस्तो यस्तो स्टाइलले के स्टाइल
सिमेन्ट ढलान गरेर फोटो ट्याक्क राखिदिने क्या होइन, दामी हुन्थ्यो नि। हाम्रो त
कति सालमा मरेको, कति सालमा डेट भएको ट्याक्क होइन।
सबै हुन्थ्यो। हाम्रो त लिएर गएर डढाइदियो, खरानी हुन्छ, सकियो क्या। यो चाहिँ हाम्रो हिन्दू धर्मको मन नपरेको पक्ष मेरो लागि चाहिँ होइन। तर म सही छु कि गलत छु कमेन्टमा भन्नु होला होइन। इनर्जी ड्रिङ्क किन्नको लागि म पसलभित्र आएको छौँ। अनि यहाँ चाहिँ एउटा सानो टाइपको पसल रहेछ। इनर्जी ड्रिङ्क चाहिँ अब यहाँ खासै भेटिएन होइन। यहाँनिर योहरू रहेछ, मस्टर, बर्न, अनि हेर यो हिल खोजेको, हाम्रो फेभरेट चाहिँ हिल हो होइन, तर हिल नै रहन्छ, रेड बुलहरू सबै छ। साथी यो खाइदिउँ आज, आऊ यो खाइदिउँ आज, आगो बलिरह, यसले सही बनाउँछ ल।
म त खान्न थियो, तिमीले आफूहरू खानु हो, म खान्न थियो।
कुन खान्छौ त?
तिमीले खाऊ त्यो, म अर्कै खान्छु। म त यो मिन्चेस्टर अघि बिहान नै खाएको मैले।
छोडेर त्यो अरू छैन। त्यो मस्टरमा 8-9 रुपियाँको त्यो ठुलो पनि भयो, त्यो खाना खाइ पनि सकिँदैन। छ अर्को लिफ्ट, अर्को फ्रिज छ कि आउन, अर्को फ्रिजमा खोजौँ। त्यस्तो खाने?
के हो खास कहाँ त्यो के हो?
अँ लेमोनेड रहेछ, लेमोनेडै रहेछ। त्यही खाउँ नि त ल, बोका, त्यही बोका।
मिठो होला जस्तो लाग्यो नि यो।
मलाई चाहिँ त्यो बोका त एउटा।
दावा के खान्छ?
मैले चाहिँ यो लेमोनेड खानु लागि, दामी रहेछ यो लेमोनेड चाहिँ।
दावा चाहिँ के खान्छ नि?
दावालाई उयो बर्न बोकिदिउँ, खान्छ केटोले। आऊ एउटा बर्न बोका।
खान्छ। म हेर्नु पऱ्यो नि अब मलाई।
यो के यहाँ खासै चिसो छ र? यहाँ चिसै छैन। मैले चाहिँ लेमोनेड किनेँ। यस्तो गर्मीमा लेमोनेड जति बेस्ट चाहिँ केही पनि हुँदैन क्या साथी। केटाहरूले चाहिँ इनर्जी ड्रिङ्क किने खान् पुरै रेड बुल जस्तो फ्रुट्सको। कस्तो छ टेस्ट?
खासै मिठो छैन।
खासै मिठो छैन। लेमोनेड हो नि त खाने भने।
ठिक छ। कस्तो
बा कस्तो मजाको छ ल, यस्तो हो नि त खाने भनेको होइन। अनि शीतलो ठाउँमा आइपुग्यो हामी। छिर्ने पार्क यही हो। अब कतातिर छिर्ने ठाउँ हेरौँ, गेट हेरेर भित्र छिर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर दामी पाराको यो पार्कको सबै म माहौलहरू सबै देखाउँछु तपाईँहरूलाई है त। हामीले यो म्यापमा हेरेर आएको पार्कमा चाहिँ एक्ज्याक्ट आइपुग्यो। यहाँनिर चाहिँ म योभन्दा अगाडि आएको थिइनँ, फर्स्ट टाइमै आएको हो होइन। अनि त्यो पार्कको जो टावर चाहिँ यो हो होइन। अब त्यहाँनिर छिर्नलाई चाहिँ यहाँनिर यस्तो घर टाइपको रहेछ।
अनि खै गेटहरू छ, अब कताबाट छिर्ने हो यसो हेरौँ, हल्का घुमौँ होइन।
उ त्यहाँ छ गेट,
अनि छिर्ने ठाउँ भेटायो भने सर्लक्क छिर्नु पऱ्यो भित्र, तर कताबाट छिर्ने होला त मादर कुल्ली।
गेटै गेट, यो पनि गेटै त हो नि, तर नो इन्ट्री रहेछ त्यहाँ।
ऊ इन्ट्री गर्नलाई त्यो मनाइ छ नि त फेरि त्यहाँ।
त्यो निस्किने हो रहेछ कि, मैले बुझेँ बाहिर निस्किने रहेछ।
ए भित्र आर्मीहरूको पुरै ऊ रहेछ होइन, सिँढीहरू सब रहेछ। कस्तो नजिकै जानु नमिल्ने रहेछ यार है। ए बाहिर बाहिर घुम्ने हो क्या यो त? अनि यस्तो छ क्या, यो नो इन्ट्री छ भित्र जान। उतापट्टिको साइडबाट होला देखिने राम्रोसँग। यहाँ यस्ता बुढी बुढी आमैहरू दुई दुईवटा कुकुर लिएर बसे आमैले आफू जस्तै छट्ट लाएर।
यिनीहरूको छोराछोरी होइन,
छोराछोरीले हाम्रो नेपाली जस्तो बुढेसकालमा हेर्दैन यहाँ। छोराछोरी 15-16 वर्ष पुगेपछि आफ्नो आफ्नो गर्ने खाने गर्न थालिहाल्छ, उनीहरू आफ्नो बाटो लाग्छ। अनि यस्तो कुकुर अनि पाल्ने, कुकुर पाल्ने, त्यही कुकुरसँग खेल्ने, सानो हुन्जेल चाहिँ यसरी माया गरेर लिएर हिँड्छन्।
यिनीहरूको छोराछोरी भने कुकुर हो।
भोलि पर्सि पछि गए पछाडि होइन
हाम्रो नेपाल भनेको नेपालै रहेछ।
छोराछोरी आफ्नो बाटो लाग्छन् क्या। यस्तो दामी ठाउँ आइपुग्यो। यहाँ तपाईँहरूलाई धेरै कुराहरू देखाउनु छ। यहाँनिर चाहिँ यो एकदम यहाँको पहिला यहाँनिर केही एउटा यिनीहरूको मेमोरी टाइपको रहेछ, यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ।
एक्सरे खोला त्यो आर्मीहरूको ब्याग हो जस्तो लाग्यो मलाई त्यस्तो।
अनि उहाँ पर देखाउँछु म तपाईँहरूलाई, त्यहाँनिर आगो बलिरहेको छ। अहिले म त्यहीँ गएर देखाउँला होइन। त्यहाँ आगो बलिरहेको छ, ननस्टप आगो बलिरहेको छ भने त्यो मान्छेहरू आए, आगो बलिरहेको छ क्या त्यहाँ, मजाले देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ त्यो भित्र इन्ट्री गर्न, भित्र छिर्नलाई चाहिँ नमिल्ने रहेछ, भित्र जान नपाइने रहेछ, किनभने वरिपरिबाट नो इन्ट्री लेखेको छ होइन। अनि यस्तो व्यवस्थापन क्या यिनीहरूको एउटा यो केही ऐतिहासिक कुरो होला क्या। अनि यो ऐतिहासिक कुरोहरूलाई चाहिँ यिनीहरूले यति मजाले महाकाडोक संरक्षण गरेर राख्दो रहेछ यार। हाम्रो नेपालमा भएको भए कस्तो हुन्थ्यो भनेर हामीले यहाँ यसो साथीहरूमा छलफल गरेँ क्या। हाम्रो नेपालमा भएको भए होइन, गीत नबजाउ साथी कपिराइट लाग्छ। हाम्रो नेपालमा भएको भएदेखि कुरा गरेको क्या, यहाँनिर पानीपुरी बेच्ने उतानिर बसिरहेको हुन्थ्यो होइन,
भैयाहरू पुरै काँचतिर के बोकेर आइपुग्थ्यो,
चटपटे बेच्ने यहाँनिर बसिरहेको हुन्थ्यो। अनि उताबाट चाहिँ यहाँनिर पुरै त्यो बाँसको भाटामा त्यो इन्डियन भैयाहरूले चाहिँ बाँसको भाटामा लुगा अनि त्यो बेलुनहरू झुन्ड्याएर आइरहेको हुन्थ्यो।
बच्चाले खेलाउनेहरू के बेलुन
अनि हामी यहाँ यसरी यसरी टुसुक्क शीतलमा एकछिन बस्दाखेरि चाहिँ हामीलाई यहाँ वरिपरिबाट घेरिसकेका हुन्थ्यो क्या तिनीहरूले। कोहीले बदम खा भनेर, कोहीले चाहिँ चटपटे खा भनेर घेरिसकेको हुन्थ्यो।
बदाम काँचमा
अनि हामीले त्यो छलफल गरिरहेको थियो क्या यहाँनिर। यहाँको चाहिँ तर ऐतिहासिक ठाउँहरूलाई चाहिँ यति मजाले संरक्षण गरेर राखेको छ क्या। हाम्रो नेपालले पनि केही सिक्नु पऱ्यो क्या, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। यिनीहरूको देशमा गौतम बुद्ध जन्मेको भएदेखि कस्तो बनाउँथ्यो होला ठाउँ, आफै भन्नु त ल, हो कि होइन?
हो।
यिनीहरूको देशमा गौतम बुद्ध जन्मेको भएदेखि यहाँनिर कति धार्मिक यो ऐतिहासिक कुराहरू झल्किने कति बनाउँथ्यो होला यिनीहरूको। त यो त हाम्रो देशको ऐतिहासिक कुराहरूको अगाडि त यो त नर्मल हो क्या। यति सानो सानो कुराहरू छ, यिनीहरूले यति मजाले संरक्षण गरेर यति मजाले उ गरेर राख्छ क्या। यो कुरा चाहिँ हाम्रो
यस्तो नेपालमा त यो केही गरी यो बनाइहाले पनि यस्तोहरू बनायो भने टिकट के जता पनि छिर्नुलाई टिकट हो।
टिकटमा यस्तोमा छिर्न नि टिकट 200 300, अनि त्यो गभर्मेन्टमा जाने होइन फेरि त्यो पैसा गाउँ ठाउँका त्यहीका
पार्कमा अहिले टिकट त लागेको छ नि, कति न कति पार्किङको टिकट, उता टिकट। नेपाल त्यही भएर मलाई नेपाल मन पर्दैन। अब साथीहरू नेपालको सपोर्ट गर्छ, म त मैले त भन्छु अस्ति क्रिकेट पनि नेपाल हारेर ठिकै भयो भनेको, मलाई फेरि गाली चाहिँ कति आउँछ।
होइन। यस्तो गेमहरूमा त नेपालले जितोस् होइन, तर नेपाल मन चाहिँ पर्दैन।
त्यही भएर होइन, नेपालमा के चाहिँ छ, केही छैन।
नेपाल त केही छैन, भएको कुरालाई संरक्षण नगर्ने के
मलाई त नेपाल केही छैन जस्तो लाग्छ नेपाल त। नेपालमा सब कुरा छ क्या, तर सबै कुरा अब यो नेताहरूले खाइसक्यो, बेचिसक्यो, महँगो छ सबै कुरा, बस्नु सकिँदैन, रोजगारी छैन।
एकदम। त्यो त
त्यही भएर नि मलाई त यसो सोच्छु कहिले काहीँ त नेपाल त त्यागिदिउँ जस्तो लाग्छ क्या बेला बेलामा।
यहाँ 5 वर्ष बस्यो भने तिमीले त्यागिहाल्यो भने, यहाँ 5 वर्ष बस्यो भने तिम्रो यहीँको डकुमेन्ट बनिहाल्छ।
साह्रै उ लाग्छ कि लुटपाट त्यत्तिकै भएको छ अहिले, झन् हत्याकाण्ड हत्याराहरू बढी बढेको छ नेपालमा। ठिक त्यस्तो पनि हुन्छ,
आमा नेपालमा त मान्छे मारेको मारे मारे मारे।
मारेको मारे। फेरि त्यहाँको नेपालको सिस्टम के छ भने अर्कोको बुढी अर्कोले लगिदिने, बुढाले अर्कोले दिने, बुढी जोगाउनु पनि गाह्रो कि नेपालमा त कस्तो भनेको, बुढी राख्नु पनि गाह्रो छ। बुढा बिचरा विदेशबाट दुःख टन्न गरेर कमाएको हुन्छ, सबै बुढीले उठाइदिन्छ।
बिहान मैले एउटा देखेको थिएँ कि बिहान यो ग्वार्खोमा चाहिँ अनि त्यो हाइवेमा ठुलो त्यो 8 लाइनको हाइवेमा एउटा ट्रकले चाहिँ एउटा स्कुटरवालालाई हानेछ। हेर, स्कुटरवालालाई हानेछ त्यो हाइवेमा। अब त्यो स्कुटर ट्रकको मुनि मुनि चाहिँ के गर्न चाहिँ गएको क्या, ट्रक आएपछि अनि साइडबाट हिँड्नुपर्छ नि त।
नेपाल त्यस्तै छ क्या होइन, त्यो त एक्सिडेन्ट भनेको हुन्छ नहुने होइन, तर नेपालमा आज एउटा पुलिस प्रहरी आफूले आफ्नो टाउकोमा गोली हानेर मर्नु पऱ्यो अघि बिहान, रियल्ली घटना हो नि आज बिहान।
अनिखेर रियल्ली हो, पुलिसले आफैले आफैलाई हाने
आफैले आफ्नै गोली पेस्तल निकालेर आफैले आफै गोली हानेर मरेको हो।
होइन होला।
त्यस्तो हुन्छ, बुढीको कारणले अरे, प्रेमिकाले गर्दा हो भन्छ। त्यस्तो छ नेपाल भनेको त अब के हो के हो, कति मरेको छ मान्छेहरू दिनमा, मारेको छ कति, न हत्याराहरू पक्रिन्छ, के हो के हो।
लास्टै बिजोग यार, लास्टै बिजोग। थेट बिजोग यार बिजोग। नेपाल त के हुन्छ होला है पछि गएर मायाका डग। हामी नि गएर बस्ने त्यहीँ हो।
अब नेपाल यस्तो छ, अब पछि पछि अब यस्तो छ नेपाल त पछि पछि भुकमारी चल्छ, त्यहाँबाट मान्छेले मान्छे मार्ने, मान्छेले मान्छे लुट्ने, मान्छेले मान्छे खाने, त्यही हो भोकमारी।
के चाहिँ अहिले चाहिँ त्यो भएको छैन त अनि भोकमारी चल्न बाँकी छ।
अब अहिले स्थिति छ। अहिले अब मान्छेहरू विदेशमा बसेर रेमिटेन्स चलेको छ, देश चलेको छ,
मान्छे लुट्ने मार्ने काट्ने त अहिले भएको छैन त अनि त्यो त नर्मल हो नि।
भएको छ, त्यही पनि अब।
ऊ मैले रुटिनेको न्युजमा देखिरहेको थिएँ, कुन चाहिँ एउटा जिल्लामा हो, त्यहाँनिर चाहिँ एकदम चोरी डकैती चाहिँ फैलिएर चाहिँ अनि दिउँसै दिउँसै मान्छेहरू बसिराखन् रे क्या, त्यो आफ्नो घरमा चाहिँ त्यो चोर आउँछ कि अन्त त्यो ऊ आफ्नो घरको गार्ड आफै मजाले बसिराखन् रे क्या, काहीँ नगएर एउटा सहरभरि नै चोरी डकैती फैलिएर त्यस्तो रुटिनेकोमा देखिरहेको थिएँ मैले।
आज चाहिँ रमणीयको टावर घुम्न आएको हामी। त्यो टावर भन्न आयो, आर्मी ब्रेक रहेछ यहाँनिर, खास चाहिँ आर्मी ब्रेक जस्तो लाग्यो, हुनु चाहिँ के हो यो आर्मी ब्रेक जस्तो जस्तै छ छनु चाहिँ के हो थाहा छैन।
यहाँ यिनीहरूको एउटा हिस्ट्री जोडिएको कुरा हो क्या यो भनेको।
हामी फर्स्टचोटि म्याप हेर्दै घुम्न आएको थियो घुम्नु चाहिँ।
हामी यहाँनिर बसेको नि धेरै बेर भइसकेको छ, घाम चरक्क चर्केको छ, बेलुकाको 7 बजिसकेको छ, यस्तो माहौल छ घाम चर्केको यस्तो छ।
मेरै बनाउनु पर्यो।
अब टिकटक बनाउन केटाहरू तयार हुँदैछन्, सबको आइफोन हो फेरि, उफ माकुरी सबको आइफोन, हाम्रा केटाहरू सबै वरिष्ठ आइफोन आइफोन धनी मनी 13 15 14 चाहिँ रहने रहेछ।
धनी धनी 13 15 13 चाहिँ छैन।
सो त्यही गाइस, अब टिकटक बनाउँछौँ, टिकटक हेर्नलाई टिकटकमै जानु। अनि यो टिकटक बनाइयो, लट अफ टिकटक बनाइयो, लगभग 10-10वटा त बनाइयो होला, तिनैजनाले टिकटक बनाइयो आज दह्रो। अब चाहिँ घर जाने टाइम भएको छ, अब एकछिनमा घर हिँड्नुपर्छ होला। यही लोकेसनमा बनाइयो, यहाँ बनाइयो, त्यहाँ बनाइयो, यता बनाइयो। फोटो खिच्नु पऱ्यो अरे, केटो गएर रेडी पोजिसनमा बसियो। टिकटक बनाउँदा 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 लोत भएर अब चाहिँ हामी थाकियो। अब यहाँभन्दा बढी इनर्जी पनि छैन हामीसँग। 8 बजिसकेको छ, बेलुकाको 8 बजिसकेको छ, घाम चर्केको चर्कै छ। कस्तो फिल भइरहेको गाइजहरूलाई टिकटक बनाएर?
फिल ठिक ठिकै भयो, अलि थाकेको फिल पनि भयो, गर्मीले होला, लेटक्क नुन खाएको कुखुरा जस्तो भयो। त्यही गर्नु बिजोग छ, भोक लाग्दै हल्का लाग्यो भोक।
भोक भोकसोक त लागेको छैन? हल्का फुल्का अब जे होस् अलिअलि थके लागिहाल्छ नि होइन। अब आएदेखिको टिकटक बनाएको बनाइ बनाएको बनाइ आएदेखिको रेकर्ड गरेको गरेको छ।
कति राम्रो यो नाम चाहिँ
हामी चाहिँ गल्ली गल्ली अब मेट्रो चढ्न जाँदैछौँ। अब मेट्रो स्टेसन गएर भेटौँला। हामी चाहिँ मेट्रो स्टेसन पनि आइपुगिसक्यो।
नेपाली इन्डियन मात्रै बढी छ
यत्रो टाढा आएर टिकटक बनाउँदा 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 गएर लास्टमा गएर अब घर जाने बेला भयो।
थाइल्यान्ड।
अब मेट्रो स्टेसनतिर लाग्यो। यहाँबाट घर पुग्न 9-10 स्टेसनै जानुपर्छ, टाढै छ फेरि। गाइज हामी चाहिँ मेट्रो स्टेसन आइयो, उताको मेट्रो चाहिँ आइसक्यो। अनि अब यतापट्टिको मेट्रो आउन बाँकी छ। हामीले चाहिँ यस्तो मेट्रो स्टेसनमा मेट्रोको टिकट चाहिँ यस्तो टाइपको हुन्छ है। यो मेट्रो जाओस् अनि कुरा गरौँला। यो टिकटको चाहिँ कति पर्छ भने एउटाको 3 रुपियाँ पर्छ। अनि यो चाहिँ त्यो एउटाको 3 रुपियाँ भने चाहिँ नेपालीमा कन्भर्ट गर्दा लगभग 90 रुपिज नेपाली रुपिज जति पर्छ। यो यहाँको 3 रोन पर्छ अनि एउटा टिकटको 3 रोन। अब बल्ल बल्ल आफ्नो घरको छेउको मेट्रोमा आइपुगेको छ। लोत भइसक्यो आज थाकेर आमामामामा थेट, आज त बेहालै भयो। 9 बज्न लागिसकेको छ। बाहिर कस्तो छ भने घाम गइसक्यो कि घाम लागिरहेछ, हेरौँ गएर होइन। जे होस् अब गएर खाना बनाएर खानुपर्ने हुन्छ। जे होस् आजको प्रगति चाहिँ दह्रो भयो, टिकटक चाहिँ दह्रो बनाइयो। आज ठ्याक्कै यहाँबाट बाहिर निस्केपछि, यो मेट्रो स्टेसनबाट बाहिर निस्केपछि ठ्याक्कै घरमा हो हामी चाहिँ ठ्याक्क पुग्छौँ होइन। यहाँबाट अलिकति 5 मिनटको बाटो। सो गाइज अहिले भनेको घर आइपुगिसक्यो। आमामामा, तर अहिलेसम्म नि रात त परेको छैन यार, बेलुकाको 9 बजिसक्यो है। यस्तो छ माहौल, यतिखेरसम्म नि रात चाहिँ परेको छैन। यस्तो थके लाग्यो। अब म चट्ट कपडा सपडा फेर्छु, फ्रेस हुन्छु, खाना बनाउँछु, खान्छु। भोलि फेरि ड्युटी जानु छ, आज एक दिन छुट्टी थियो। सो त्यही हो गाइज, आजको भिडियो यहीँ नै इन्ड गरौँ। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि टाटा बाई बाई। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला।